स्टुडेन्ट्स, आज फेरि पनि एउटा नयाँ र मोस्ट इम्पोर्टेन्ट च्याप्टर लिएर म डिआर सर उपस्थित भइसकेको छु। र आजको भिडियो क्लासमा मैले चाहिँ क्यास फ्लो स्टेटमेन्टको च्याप्टरलाई सुरुवात गर्दैछौँ र यो फर्स्ट भिडियो क्लासमा हामी उपस्थित भइसकेका छौँ। यस च्याप्टरबाट हामीलाई क्लास 12 को फाइनल इक्जामिनेसनमा 10 मार्क्सको क्वेसन सोध्ने गर्दछन्, सोध्ने गरेको छ यसबाट चाहिँ। त्यसैले यसलाई हामी डिपली स्टडी गर्नुपर्दछ र धेरै गहन अध्ययन हामीले यो च्याप्टरलाई गर्नुपर्ने हुन्छ। अलिकति यो च्याप्टर लेन्दी छ र हामीले चाहिँ सजिलै यसलाई बनाउनको निमित्त केही स्टेप्सहरू हामीले जान्नुपर्ने हुन्छ। त आजको भिडियो क्लास यदि तपाईँ सुरुदेखि अन्तसम्म हेर्नुभयो भने मलाई पक्का विश्वास छ तपाईँले धेरै सजिलो तरिकाले चाहिँ क्यास फ्लो स्टेटमेन्टको प्रब्लमलाई सोल्भ गर्न सक्नुहुनेछ। हामी विषयवस्तुतिर जाउँ त। यहाँले देखिराख्नु भएको छ क्यास फ्लो स्टेटमेन्ट मैले यहाँ लेखिरहेको छु, हेर्नुहोस् त। यसमा चाहिँ यहाँलाई नेपालीमा नगद प्रवाह विवरण मैले देखाइरहेको छु स्क्रिनमा। त नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्टलाई हामी तीनवटा स्टेप्सहरूबाट बुझ्न सक्छौँ। हेर्नुहोस् त, मैले यहाँ लेखेको छु नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्टका तीनवटा क्रियाकलापहरू निम्नानुसार रहेका छन्। नम्बर वानमा हामीले यसलाई बुझ्छौँ हामी cash flow from operating activities, first स्टेपमा हामीले यो बनाउँछौँ। त्यसपछि सेकेन्ड स्टेपमा हामीले cash flow from investing activities बनाउँछौँ र थर्ड स्टेपमा हामी cash flow from financing activities बनाउँछौँ। यो तिनटै एक्टिभिटिजहरूको, तिनटै स्टेप्सहरूको कम्बिनेसनलाई नै हामी क्यास फ्लो स्टेटमेन्ट भन्न सक्छौँ। अब फर्स्ट स्टेपमा हामी जाउँ त, मैले यहाँ देखाइरहेको छु यहाँलाई। फर्स्ट स्टेपमा चाहिँ अपरेटिङ एक्टिभिटिज, सञ्चालन क्रियाकलापहरू लेखिरहेको छु। हेर्नुहोस् त, सञ्चालन क्रियाकलाप भन्नाले के बुझिन्छ, यसलाई हामी थ्योरिटिकल थोरै कुराहरू बुझौँ। व्यवसायको दैनिक क्रियाकलापहरूलाई सञ्चालन क्रियाकलाप भनिन्छ। यहाँ सर्ट एन्सर लेखियो कि व्यवसायको दैनिक क्रियाकलापहरू सञ्चालन भइरहेका हुन्छन्। दैनिक क्रियाकलापहरू खरिद बिक्री, उत्पादन बिक्री, सबै क्रियाकलापहरू भइरहेका हुन्छन्। यसलाई हामी अपरेटिङ एक्टिभिटिज भनेर भन्छौँ। सञ्चालन क्रियाकलापबाट प्राप्त हुने नगद है, सञ्चालन एक्टिभिटिजबाट हामीले जुन क्यास प्राप्त गर्छौँ त्यसलाई हामी दुई तरिकाले निर्धारण गर्न सकिन्छ। नम्बर 1 डाइरेक्ट मेथड र नम्बर 2 इन्डाइरेक्ट मेथड। प्रत्यक्ष विधि र अप्रत्यक्ष विधि, दुई तरिकाले हामी अपरेटिङ एक्टिभिटिजहरू क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि हामी यहाँ चाहिँ आजको यस भिडियो क्लासमा चाहिँ हामीले cash flow from operating activities under direct method, यो डाइरेक्ट मेथडबाट आज हामी क्यास फ्लो क्यालकुलेसन गर्दैछौँ। हेर्नुहोस् त, मैले यहाँ लेखिरहेको छु ए नम्बरमा determination of cash from operating activities under direct method. त डाइरेक्ट मेथडबाट अब हामी क्यास फ्लो स्टेटमेन्ट सुरु गर्दैछौँ। यो चाहिँ पहिलो स्टेप्स हो, पहिलो पार्ट हो। हेर्नुहोस्, अब हामीले यहाँ क्लियर ध्यान दिएर सुनौँ कि determination of cash from operating activities under direct मेथडबाट हामीले कसरी बनाउने। मैले यहाँ स्पेसिमेन फर्मेट पनि बनाइरहेको छु। यसको number 1 cash flow from operating activities under direct मेथडबाट calculation गर्दा हामीले चाहिँ यी स्टेप्सहरूलाई जान्नुपर्ने हुन्छ। यसको हामी स्टेप्स नम्बर 1 मा हेरौँ त, cash sales and collection from customers. यहाँले देखिरहनु भएको छ नि, हेर्नुहोस् त, cash sales and collection from customers. हेर्नुहोस्, यसलाई नेपालीमा हामी बुझ्छौँ ग्राहकबाट सङ्कलित रकम। Cash sales and collection from customer, ग्राहकबाट सङ्कलित रकम। यी कुराहरू ध्यान दिएर सुन्नुहोस्। यसलाई नेपालीमा पनि मैले लेखिदिएको छु। नगद बिक्री र उधारो बिक्रीबाट सङ्कलन भएको नगदलाई ग्राहकबाट सङ्कलित रकम भनिन्छ। हेर्नुहोस् त, नगद बिक्री र उधारो बिक्रीबाट सङ्कलन गरिएको नगदलाई नै हामी ग्राहकबाट सङ्कलित रकम भन्न सक्छौँ। यस अन्तर्गत निम्न बुँदाहरू समावेश गरिन्छ। हेर्नुहोस् त, नेट सेल्स, डेप्टर्स, यहाँ चाहिँ गलत भएको छ, यहाँ डेप्टर्स हुन्छ, debtors, account receivables, bills receivables, provision for doubtful debt, provision for discount on debtors, bad debt recover र डिस्काउन्ट अलाउड। यी कुराहरू यहाँले एकदमै क्लियर तरिकाले बुझ्नुहोस्।
ल, cash sales and collection from कस्टमर्समा हामी यी कुराहरूलाई चाहिँ बुझ्नु जरुरी छ। Cash sales and collection from customers calculation गर्दा के के कुरा हामीले इन्क्लुड गर्नु पर्यो त? Net sales, debtors, account receivables, bills receivables, provision for doubtful debt, provision for discount on debtors, bad debt recover, discount allowed, यी कुराहरूलाई हामी समावेश गर्नुपर्छ। त्यसपछि हामी सेकेन्ड स्टेपमा बी नम्बरको स्टेपमा आउँछौँ। त्यसपछि बी नम्बरमा चाहिँ हामीले के के क्यालकुलेसन गर्छौँ? क्यास पेड टु सप्लायर्स, सप्लायर्सहरूलाई भुक्तानी गरिएको नगद। यहाँ लेखिएको छ आपूर्तिकर्तालाई भुक्तानी गरिएको नगद लेखिएको छ। हेर्नुहोस् त, यस अन्तर्गत हामीले के के इन्क्लुड गर्नुपर्ने हुन्छ त? यी कुराहरू हामीले सम्झिनु पर्यो। हेर्नुहोस् त, cost of goods sold, sundry creditors, bills payables, account payables, inventory अथवा स्टक पनि भनिन्छ, डिस्काउन्ट रिसिभेबल। त यी कुराहरू चाहिँ हामी यो बी नम्बरको स्टेप्समा इन्क्लुड गर्छौँ। त्यसपछि सी नम्बरमा हेर्नुहोस् त, cash pay to employees and for other expenses, कर्मचारीहरू तथा अन्य खर्चको लागि भुक्तानी गरिएका नगद। यस अन्तर्गत अपरेटिङ एक्टिभिटिज हामी यस अन्तर्गत राख्छौँ है। अपरेटिङ एक्सपेन्सेसहरू आइटम वाइज यसमा राख्छौँ। अपरेटिङ एक्सपेन्सेस अन्तर्गत चाहिँ धेरै कुराहरू पर्छन्। मैले यहाँ नोट्समा लेखिदिएको छु। हेर्नुहोस् त, manufacturing expenses, office expenses, selling and distribution expenses, interest expenses, tax expenses, यिनीहरू चाहिँ अपरेटिङ एक्सपेन्सेस अन्तर्गत पर्दछन्। त्यसमा अपरेटिङ एक्सपेन्सेसमा चाहिँ हामी आउटस्ट्यान्डिङ र प्रिपेडहरू छन् भने पनि यसलाई हामी यसमा इन्क्लुड गर्छौँ। त्यसपछि डी नम्बरको यहाँ हेर्नुहोस् त, इन्ट्रेस्ट पेड भनेको छ, इन्ट्रेस्ट एक्सपेन्सेस, त्यसपछि प्रिपेड एन्ड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि यसमा समावेश गरिन्छ। त्यसपछि हामी ई नम्बरमा tax paid, tax expenses, prepaid tax, outstanding tax र प्रोभिजन अफ ट्याक्स पनि हामीले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसपछि एफ नम्बरमा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट छ। हेर्नुहोस् त, इन्ट्रेस्ट र डिभिडेन्ड रिसिप्ट छ भने त्यसलाई इन्क्लुड गर्छौँ। यसमा एड गर्छौँ रिसिभेबल अफ लास्ट इयर र रिसिभेबल अफ करेन्ट इयरको एड र लेस हामी यसमा गर्छौँ। अनि यति हामीले यो एदेखि गन्दै आउँछौँ हामी। अब यो एबाट क्यालकुलेसन भएको, त्यसपछि बीबाट क्यालकुलेसनमा आएको, सी, डी र ईबाट जति क्यालकुलेसन, एफबाट जति क्यालकुलेसन आएको छ त्यसलाई हामी ट्याली गर्छौँ, जोड्छौँ। हेर्नुहोस् त, cash from operating activities before extraordinary items, A plus B plus C plus D plus E plus F, यी सबैलाई ट्याली गरेर, सबैलाई जोडेर हामीले चाहिँ cash from operating activities before extraordinary items हामीले फाइन्ड आउट गर्छौँ। अनि त्यसपछि हामी यसमा चाहिँ एक्स्ट्राअर्डिनरी आइटम्सहरू जोड्छौँ। हेर्नुहोस् त, यहाँ लेखिएको छ जी नम्बरमा क्यास फ्रम एक्स्ट्राअर्डिनरी आइटम्स भनेको असाधारण शीर्षकहरूबाट नगदको प्राप्ति। कसरी हुन्छ त असाधारण शीर्षकहरूबाट प्राप्त? यसलाई हामी यो कुराहरूबाट बुझ्छौँ। यसलाई यहाँले ख्याल गर्नुहोस्, नोट्स पेएबल, ब्याङ्क ओभरड्राफ्ट, त्यसपछि marketable securities, short term investment, compensation receive from insurance company, यी कुराहरूलाई चाहिँ हामी यस अन्तर्गत के अन्तर्गत राख्छौँ? एक्स्ट्राअर्डिनरी आइटम्स अन्तर्गत हामी यी कुराहरूलाई समावेश गर्छौँ। त्यसपछि हामी लास्टमा चाहिँ net cash flow from operating activities, A plus B plus C plus D अनि ई जीसम्म हामी सबैलाई टोटल गर्छौँ र जे जति हामी यहाँ एमाउन्ट पाउँछौँ, यहाँ यो एमाउन्टलाई हामी net cash flow from operating activities भन्न सक्छौँ। त यी कुराहरू यहाँले रिपिट गरेर पनि हेर्नुहोस्, यसलाई क्लियर बुझ्नुहोस्, अनि मात्रै यहाँले चाहिँ क्यास फ्लो स्टेटमेन्टको प्रब्लमहरू सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ। यसपछि यहाँले बुझ्नै पर्ने यो चाहिँ कुरा एउटा ख्याल गर्नुहोस्। यहाँले समरी रुल्स मैले भनेको छु। हेर्नुहोस् त, यहाँ समरी रुल्स भनेको छु मैले। समरी यो रुल्स थोरै मैले तिनवटा रुल्स मात्रै दिएको छु। यदि यहाँले योभन्दा अगाडि मैले देखाएका जुन आइटम्सहरू भने त्यो कुरा बुझ्नुभयो भने यो रुल्स फलो गर्नुहोस्। अब त्यसपछि क्यास फ्लो स्टेटमेन्ट बनाउँदा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। ए नम्बर अथवा क नम्बर हेर्नुहोस् त, आम्दानीलाई जहिले पनि प्लस जोडिन्छ, मतलब प्लसमा लेखिन्छ है। इन्कमहरू छ भने, इन्फ्लो छ भने, आएको रकमहरू छ भने जहिले पनि हामी त्यसलाई प्लसमा लेख्छौँ, जोड्छौँ र एक्सपेन्डिचर वा खर्चहरू छ भने त्यसलाई माइनसमा लेख्छौँ अथवा घटाउँछौँ। यो कुरालाई ख्याल गर्नुहोस्। जहिले पनि जुनसुकै अपरेटिङ भए पनि, फाइनेन्सिङ भए पनि, इन्भेस्टिङ एक्टिभिटिज भए पनि तपाईँले यो कुरालाई ख्याल गर्नुहोस्। यदि इन्कम छ भने जोड्ने, इन्कम भनेको इन्फ्लो, आउने रकम छ भने जोड्ने, एक्सपेन्डिचर भनेको आउटफ्लो छ भने घटाउने। त्यसपछि ख नम्बर हेर्नुहोस् त, एसेट्सहरू सम्पत्तिहरू बढेको देखियो, इन्क्रिज भएको देखियो भने घटाउने र घटेको देखियो भने जोड्ने। यसलाई पनि बुझ्नुहोस् यहाँले। एसेट्सहरू यदि इन्क्रिज भएको छ भने त्यसलाई घटाइदिने, घटेको छ भने त्यसलाई जोड्ने, यो कुरा ध्यान दिनुहोस्। र 3 नम्बरमा चाहिँ लायबिलिटिजहरू दायित्वहरू बढेको छ भने बढाउने, घटेको छ भने घटाउने। इन्क्रिज भएको छ भने प्लस गर्ने, बढाउनेको अर्थ, र डिक्रिज भएको छ भने घटाउने, माइनस गर्ने। यसरी यो तिनवटा रुल्स मात्रै छ मैले यहाँलाई बुझाउन खोजेको। यी तिनवटा कुराहरूबाट हामी प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरा बुझ्न सक्छौँ। ल, यसरी हामीले पहिलो स्टेपको चाहिँ cash flow from operating activities calculation गर्न सक्छौँ। त्यसपछि दोस्रो स्टेप हामी सिरियली जानुपर्ने हुन्छ। दोस्रो स्टेपमा हामी आइपुग्यौँ। दोस्रो स्टेपमा चाहिँ calculation of cash flow from investing activities भनेको छ। इन्भेस्टसँग सम्बन्धित क्रियाकलापहरू भनेको छ। इन्भेस्टिङ भनेको लगानीसँग सम्बन्धित गतिविधिहरू भनेको छ। त लगानी सम्बन्धी क्रियाकलापहरूबाट नगद प्रवाह मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस् त। व्यवसायको स्थिर सम्पत्तिहरूको प्राप्ति एवं खरिद बिक्रीसँग सम्बन्धित गतिविधिलाई चाहिँ लगानी सम्बन्धी क्रियाकलापहरू भनिन्छ। यहाँले प्रश्न बुझिसक्नुभयो। त्यसपछि लगानी सम्बन्धी क्रियाकलापहरूबाट प्राप्त हुने र भुक्तानी गर्ने नगद निम्न अनुसार प्रवाह हुन्छ। हेर्नुहोस्, अब इन्फ्लो भनेको क्यास आउने, कसरी क्यास आउँछ त? सेल अफ फिक्स एसेट्स, यी कुराहरू चाहिँ यहाँले इन्भेस्टिङमा राख्नुहोस्। सेल अफ फिक्स एसेट्स प्लसमा, इन्फ्लोलाई plus, sales of long term investment, loan repayable received भनेको लोन रिपेबल गर्यो, हामीले लोन दिएको थियौँ, हामी प्राप्त गऱ्यौँ, उसले तिर्यो, यसको अर्थ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड। त्यसपछि आउटफ्लोमा चाहिँ purchase of fixed assets, additional investment and loan given, यी कुराहरूलाई चाहिँ आउटफ्लोको रूपमा राख्छौँ। ल, अब चाहिँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हामीले यी कुराहरूलाई चाहिँ समावेश गर्छौँ। यी कुराहरूलाई यहाँ ध्यान दिएर पढ्नुहोस्, बुझ्नुहोस् र रिपिट गरेर यो भिडियो क्लास हेर्नुहोस्। क्यास फ्लो फ्रम के अरे इन्भेस्टिङ एक्टिभिटिज अन्तर्गत हेर्नुहोस् त, पर्चेज अफ फिक्स एसेट्स हामी राख्छौँ। पर्चेज गरेर खर्च भयो, यसलाई माइनसमा राख्छौँ हामी। एडिसनल इन्भेस्टमेन्ट, यो पनि खर्च हो, यसलाई पनि माइनसमा राख्छौँ। सेल अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट बिक्री गर्यो, सेल भयो, पैसा आयो, यसलाई प्लसमा राख्छौँ। सेल अफ फिक्स एसेट्स, यसलाई पनि प्लसमा राख्छौँ। Long term loan given, loan given outflow गयो, माइनस गर्छौँ। लोन रिपेमेन्ट रिसिभ्ड आयो पैसा, प्लसमा गर्छौँ र डिभिडेन्ड इन्ट्रेस्ट रिसिभ्ड भयो, प्लसमा गर्छौँ। यसरी हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा यी आइटम्सहरूलाई हामी समावेश गर्छौँ। त्यसपछि यी सबैले हामी ट्याली गर्छौँ। यहाँ जे जे हामी लेख्छौँ, यतातिर हामी एमाउन्ट जोड्छौँ। जोडिसकेपछि यदि प्लसमा आयो भने net cash flow from investing activities राख्छौँ र यदि माइनसमा आयो भने नेट क्यास युज्ड बाई, माइनसमा आयो भने युज्ड बाई इन्भेस्टिङ एक्टिभिटिज भनेर हामी यसमा राख्छौँ। अनि त्यसपछि तेस्रो स्टेपमा हामी जाउँ। अब तेस्रो स्टेपमा हामीले यी कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, तेस्रो स्टेपमा cash flow from financing activities है, लगानी सम्बन्धी क्रियाकलापबाट नगद प्रवाह। र लगानी सम्बन्धी हेर्नुहोस् त, वित्त सम्बन्धी क्रियाकलापहरूबाट प्रवाह हुने नगदलाई निम्नअनुसार निर्धारण गर्न सकिन्छ। त यो फाइनान्सिङ एक्टिभिटिजमा हामीले यी कुराहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् त, यति कुराहरूलाई चाहिँ फाइनान्सिङ एक्टिभिटिज अन्तर्गत राख्छौँ। ल, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा issue of share, preference share, share issue गर्दा हामीले यसमा लेख्छौँ issue of debenture, increase in share premium, payment of loan, increase in long term loan, redemption of preference share and debenture, dividend paid, cash dividend, interim dividend, यी कुराहरूलाई चाहिँ हामी क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा राख्छौँ र सबैलाई जोडेर हामीले यहाँ राख्छौँ। जोडिसकेपछि प्लसमा आयो भने cash flow from financing activities, माइनसमा आयो भने cash used by financing activities हामी यसमा लेख्छौँ। र यहाँ मैले लेखिसकेको छु cash flow from used financing activities है। यसरी हामीले लेखिसक्यौँ। अब त्यसपछि अर्को स्टेप्स मैले यहाँ लेख्नुपर्ने हुन्छ। नेट, अर्को steps net, sorry, net cash, net change in cash, change in cash or cash equivalent. ल, net change in cash or cash इक्विभ्यालेन्टमा चाहिँ हामीले के गर्छौँ भने यसमा पनि हामी ए सो गरी गरौँ त A plus plus B plus C गर्छौँ। ल, यसमा चाहिँ हामी A plus B plus C, A भनेको अपरेटिङ एक्टिभिटिजबाट कति आयो त्यो प्लस गर्छौँ, बी भनेको फाइनेन्सिङ एक्टिभिटिजबाट र इन्भेस्टिङ एक्टिभिटिज कति आयो त्यसले हामी सबै जोडेर यहाँ राख्छौँ है। जोडिसकेपछि हामी त्यसमा एड गर्छौँ बिगिनिङ क्यास ब्यालेन्स, जुन चाहिँ हामीलाई क्वेसन्समा दिएको हुन्छ, क्वेसन्समा क्यास ब्यालेन्स दिएको हुन्छ, लास्ट इयरको लागि बिगिनिङ, करेन्ट इयरलाई इन्डिङ भन्छौँ। त्यसले बिगिनिङलाई हामी एड गर्छौँ र एड गरिसकेपछि इन्डिङ क्यास ब्यालेन्स आउँछ र बिगिनिङलाई cash net change in cash र क्यास इक्विभ्यालेन्टमा चाहिँ एड गरिसकेपछि जति हामीलाई इन्डिङ आउँछ त क्लोजिङ आउँछ, त्यो यदि ठ्याक्कै हाम्रो बुकमा क्यास ब्यालेन्ससँग मिल्यो भने एन्सर ठिक छ, नभए चाहिँ हामी कतै त्रुटि गरेका छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी यो विभिन्न स्टेप्सहरू छन्, यी स्टेप्सहरूबाट नै हामीले चाहिँ क्यास फ्लो सजिलैसँग बुझ्न सक्छौँ, बनाउन सक्छौँ। र यदि यहाँले यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेर्नुभयो भने पक्कै पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। यो भिडियो क्लासलाई फेरि रिपिट गरेर यहाँले हेर्नुहोस् र यो कन्फर्म भइसकेपछि त्यसपछि मैले अपलोड गरेका एक्सर्साइजका क्यास फ्लोका एक्सर्साइजको भिडियो पनि अपलोड गरेको छु, गर्नेछु, त्यसलाई पनि यहाँले हेर्नुहोला। र यदि यहाँलाई यो भिडियो क्लास हेरिसकेपछि केही कन्फ्युजन्सहरू छ, अनक्लियर छ भने तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोस् र कमेन्ट गरिसकेपछि मैले चाहिँ यहाँको कमेन्टलाई सकेसम्म रिप्लाई गरेर बुझाउने प्रयास गर्नेछु। र यो यदि च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् ताकि यस्तै किसिमको भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त धन्यवाद। Best of luck for your examination.